लमजुङ जिल्लाको सबै पालिकाको भन्दा उत्कृष्ट किसिमको राहत हामीले यहाँ वितरण गर्यौँ। खानै नपाउने, अब मेरो चुलै बलेन भन्ने खालका मान्छेहरू चाहिँ नि अलि पहिला चाहिँ एक दुईजना आएको थिए र उनीहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ र त्यसपछि चाहिँ त्यस्तो व्यक्तिहरू सम्पर्कमा हुनुहुन्न। यदि हुनुभयो भने पनि हामीले तिनीहरूलाई उचित व्यवस्थापन गर्ने हाम्रो नीति छ।
जस्तै यो राहत वितरणकै कुरामा अघि धेरै ठाउँमा बाँडियो भन्ने कुरा पनि गर्नुभयो। कतिपय ठाउँहरूमा राहत वितरण गर्ने क्रममा केही व्यक्तिहरू आफ्नो अर्को छुट्याइयो भन्ने कुराहरू पनि छन्, केही कमसल सामानहरू गए भन्ने कुराहरू लमजुङ जिल्लामा पनि केही पालिकाहरूमा यो कुरा पनि चले। हाम्रो यो पालिकामा चाहिँ कस्तो भयो, यो समग्रमा कसरी बाँड्नु?
तपाईँले यो राइनस नगरपालिका पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको यहाँ राइनस कोट ऐतिहासिक ठाउँ छ, जहाँ त्यो अल्को डाँडोबाट जो थुमबाट नेपालका 16-17 जिल्लाहरू देखिन्छ। धेरै क्षेत्रहरू भौगोलिक हिसाबले भएका, धार्मिक हिसाबले प्रख्यात भएका क्षेत्रहरू, हिमाल श्रृङ्खलाहरू देखिन्छ।
लकडाउनको पालनाको विषयमा चाहिँ यो नगरपालिकामा कस्तो छ अवस्था? दर्शकवृन्द नमस्कार, म राजन परियार, लुकेको खबरमा तपाईँलाई स्वागत छ। यति बेला म लमजुङको राइनस नगरपालिकामा आइरहेको छु। यहाँनिर आइसकेपछि म आज लमजुङको यो राइनस नगरपालिकाको कार्यालयमा आइरहेको छु। पछिल्लो समय यो corona virus, novel corona virus कोभिड-19 को महामारीमा यति बेला विश्व नै आतङ्कित भइरहेको छ र नेपालमा पनि लामो समयदेखि लकडाउन भइरहेको छ। यो अवस्थामा लमजुङ जिल्लाको यो राइनस नगरपालिकाले कसरी कामहरू गरिरहेको छ, कसरी अघि बढिरहेको छ, कसरी सुरक्षाका नीतिहरू अपनाइरहेको छ, स्वास्थ्य क्षेत्रमा, सुरक्षाका क्षेत्रमा कसरी काम गरिरहेको छ अनि सँगै विकास निर्माणका कार्यहरूमा कसरी लागेको छ। आज विकास निर्माणका कामहरू नगर्दै गर्दा यो लकडाउनको समयमा विकास निर्माणका काम नहुँदा फेरि भोलि देशको अर्थतन्त्रमा गाह्रो हुनसक्छ, नगरपालिकालाई धेरै समस्या हुनसक्छ। त्यस कारणले कसरी कामहरू गरिरहेको छ, के कस्ता कामहरू गरिरहेको छ लगायतका कुराहरूमा म आजको यहाँ नगरपालिकाका प्रमुखसँग थोरै केही कुराकानी गर्नेछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नगरपालिकाले गर्दै आएका सुरुवाती दिनदेखि आजसम्म र भावी योजनाका बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। हामीसँग यति बेला राइनस नगरपालिकाका प्रमुख हुनुहुन्छ सिंहबहादुरथापा सर हुनुहुन्छ। हजुरलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ नि?
आराम, एकदम आराम।
पछिल्लो समय लकडाउनको समयमा हुनुहुन्छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अब हाम्रो देश मात्र नभइकन अहिले संसारै यो कोरोना भाइरसको कारण धेरै देशहरू लकडाउनको अवस्थामा छन्।
हजुर,
त्यसकै सिलसिलामा हाम्रो देश पनि त्यो अछुतो रहेन। अहिले हाम्रो देश करिब करिब अहिले 65औँ दिनसम्म लकडाउन भइसकेको छ र बिचमा भन्दा पनि अहिले यो भाइरसका कारण धेरै व्यक्तिहरू सङ्क्रमित भइरहेको, बढ्दै गइरहेको अवस्था छ। यो लकडाउनमा सबै व्यक्तिहरू आफ्नै घरमा सुरक्षित बस्ने सरकारको नीति हो, यसको लक्ष्य पनि त्यही हो। तैपनि हामी जनप्रतिनिधि भएको हुनाले हामी चाहिँ नै घर बसिएको छैन, नियमित अफिसको काममा आइएको छ। जनताहरू हाम्रो राइनस नगरपालिकाको विभिन्न ठाउँमा बसेका व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ। कोही मान्छेहरू अलपत्र पर्नुभएको छ, उहाँहरूलाई उद्धार गर्ने काममा पनि हामी लागिरहेका छौँ, सम्पर्क गरिरहेका छौँ। विभिन्न सम्पर्क सूत्र खोजेर व्यक्तिहरूलाई उद्धार गर्ने काममा लागि छ। र यसै बिचमा हामीले जिल्ला मजदुर गर्ने मजदुरहरूलाई राहत वितरण गर्ने कार्यमा पनि हामी जुट्यौँ र नगरपालिकामा रहेका करिब करिब 1753 व्यक्तिहरूलाई हामीले राहत वितरण गरेका छौँ भने नगरपालिकाभन्दा बाहिर काठमाडौँ, पोखरा, चितवन बसेका केही यस नगरपालिकाबाट त्यहाँ काममा मजदुरको रूपमा गएका व्यक्तिहरूलाई पनि हामीले समेटेर राहत वितरण गऱ्यौँ। र अहिले हामीले यो नगरपालिकाको 10वटै वडामा क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ र त्यो क्वारेन्टाइनमा केही व्यक्तिहरू आएर बस्ने र तिनीहरूको परीक्षण 14 दिन बसिसकेपछि परीक्षण गरेर घर पठाउने काम पनि भइरहेको छ। र जो इन्डिया र अरू गल्फ कन्ट्रीहरू, विदेशी देशबाट आएका नेपालीहरू, नगरवासीहरूलाई जिल्लाले बनाएको क्वारेन्टाइनमा सुन्दर बजार, बेसीसहर पठाउने काम गरेका छौँ र उनीहरूको टाइम पुगिसकेपछि उद्धार गरेर घरसम्म ल्याउने व्यवस्था पनि हामीले मिलाइएको छ।
यो राहत वितरणका कुराकानी गर्नुभयो। सुरुवाती चरणमा, पहिलो चरणमा जसरी राहत वितरण गर्नुभयो, लकडाउन भएको लामो समय भयो, विशेष गरी ज्याला मजदुरी गरी खानेहरूको लागि धेरै नै समस्या हुन्छ, त्यो राहतले नपुग्न सक्ने अवस्था धेरै नै छ। के सोच्नु भएको छ अथवा अर्को चरणमा पनि बाँडिसक्नुभयो?
अब नेपाल सरकारले सुरुमा चाहिँ राहत वितरण गर्ने एउटा प्याकेज ल्यायो, त्यो अनुसार हामीले राहत वितरण गर्ने एक पहिलो चरणको काम सम्पन्न गऱ्यौँ र अब यो लकडाउनको पनि समय अवधि थपिँदै गएको र हाम्रो समाजमा, हाम्रो क्षेत्रमा अब खेतीपातीको पनि सिजन आएको र विकास निर्माणको पनि काम धमाधम गर्नुपर्ने अवस्था भएको हुनाले अब हामीले यो राहत वितरण गरेर थोरै राहत मात्रै लिएर जनताको जीविका निर्वाह हुँदैन, मजदुरहरूको जीविका निर्वाह हुँदैन। अब मजदुरहरूलाई राहत होइन कि कामको व्यवस्था गर्नुपर्छ भनेर हामीले नगरपालिकाबाट सञ्चालित योजनाहरू जति आयोजनाहरू छन् ती आयोजनाहरूमा ती स्थानीय मजदुरहरूलाई काम गर्नका लागि प्रेरणा दिइरहेका छौँ। जो मान्छे राहतको कुराहरू हामीसँग गर्न आउनुहुन्छ र उहाँलाई हामीले फलानु ठाउँमा काम छ, तपाईँ त्यहाँ काममा जानुहोस् भनेर काम खटाउने र कामबाट उसले ज्याला प्राप्त गर्छ र त्यही राहत हुन्छ भनेर अब राहत होइन काम दिनुपर्छ भन्ने सरकारको, नेपाल सरकारको मान्यता अनुसार हामी पनि त्यही बाटोमा हिँडिरहेका छौँ।
यो समयमा एउटा काम दिनु त अत्यन्तै राम्रो कुरा भयो, तर काम पाउँदा पाउँदा पनि अब सरकारी काम हुन्छ, यसले गर्दा उति बेलै पैसा त आर्जन हुँदैन। यो समयमा उनीहरूलाई घरमा खाद्यान्न त अति नै अभाव भइरहेको हुन्छ। यो अवस्थामा चाहिँ के छ, उनीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, यो काम मानिसहरूले पाइसकेपछि, मजदुरहरूले काम पाइसकेपछि उनीहरूले ज्याला पाउने कुरा ग्यारेन्टी हुन्छ। जब ज्यालाको ग्यारेन्टी हुन्छ, उनीहरूले इन्कमको ग्यारेन्टी भइसके पछाडि स्थानीय थोक विक्रेताबाट उनीहरूले क्रेडिटमा चाहिँ सामानहरू खरिद गर्न पाउँछन्। त्यसकारणले अहिले हामीले दिएको राहतभन्दा उसलाई काम छ भने उसको चाहिँ नि चुलो राम्रोसँग बल्छ। त्यसकारणले अब अहिले आज दैनिक ज्याला मिल्दैन, यो लामो समयपछि मिल्छ, त्यसकारणले समस्या पर्छ कि भन्ने जुन जिज्ञासा छ त्यसलाई चाहिँ हामीले त्यसलाई ठुलो रूप लिएका छैनौँ। जो मान्छे रोजीरोटीमा गएको छ ऊ मान्छेलाई स्थानीय थोक विक्रेताबाट उसले नियमित किन्ने ठाउँबाट उसले क्रेडिटमा पाउँछ र जब उसको चाहिँ नि काम सकिएपछि महिना पुगेपछि उसले ज्याला पाउँछ र त्यहाँ उसले पेमेन्ट गर्न पाउने व्यवस्था हुन्छ। र कोही मजदुरलाई त्यस्तो समस्या परिहाल्यो, उसले क्रेडिटमा सामान पाएन भने हामी कहाँ सम्पर्क गर्यो भने हामीले उसको पाइक पर्ने थोक विक्रेता कहाँ गएर समन्वय गरेर पनि व्यवस्था गरिदिन सक्छौँ।
भनेपछि हाम्रो नगरपालिकामा त्यस्तो खानै नपाउने अवस्थाका मान्छेहरू यति बेला छैनन्।
खानै नपाउने, अब मेरो चुलै बलेन भन्ने खालका मान्छेहरू चाहिँ नि अलि पहिला चाहिँ एक दुईजना आएको थिए र उनीहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ र त्यसपछि चाहिँ त्यस्तो व्यक्तिहरू सम्पर्कमा हुनुहुन्न। यदि हुनुभयो भने पनि हामीले तिनीहरूलाई उचित व्यवस्थापन गर्ने हाम्रो नीति छ।
जस्तै यो राहत वितरणकै कुरामा अघि धेरै ठाउँमा बाँडियो भन्ने कुरा पनि गर्नुभयो। कतिपय ठाउँहरूमा राहत वितरण गर्ने क्रममा केही व्यक्तिहरू आफ्नो अर्को छुट्याइयो भन्ने कुराहरू पनि छन्, केही कमसल सामानहरू गए भन्ने कुराहरू लमजुङ जिल्लामा पनि केही पालिकाहरूमा यो कुरा पनि चले। हाम्रो यो पालिकामा चाहिँ कस्तो भयो, यो समग्रमा कसरी बाँड्नुभयो?
तपाईँले यो लमजुङ जिल्लाको सबै पालिकाको भन्दा उत्कृष्ट किसिमको राहत हामीले यहाँ वितरण गऱ्यौँ। जो जिरा मसिना चामल हामीले वितरण गऱ्यौँ, खाद्य पनि एकदम ग्यारेन्टेड सामान मात्रै हामीले खरिद गरेर वितरण गऱ्यौँ र त्यसमा कुनै हामीले वितरण गरेको सामानमा कुनै किसिमको कम्प्लेन कुनै व्यक्तिले पनि गर्नुभएको छैन र त्यो कम्प्लेन गर्ने खालको हामीले सामान दिएको पनि छैनौँ। र यो वितरण गर्ने क्रममा कस्ता कस्ता व्यक्तिहरू परे भन्ने कुरामा चाहिँ हामीले स्थानीय वडाको वडा अध्यक्षको अध्यक्षतामा आपूर्ति व्यवस्थापन समिति गठन गऱ्यौँ र स्वयंसेवक परिचालन समिति पनि गठन गरेका थियौँ र त्यो स्वयंसेवक परिचालन कमिटी अनि त्यो आपूर्ति व्यवस्थापन समितिको बैठक बसेर त्यो टोलका संयोजक समेत राखेर अन्तर्क्रिया गरेर को हो त पाउनुपर्ने, दैनिक जेलादारीमा काम गरेर कसले खाइरहेको छ, अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले पहिचान गऱ्यौँ र वितरण गरेका छौँ। र ठुलो सङ्ख्यामा हामीले वितरण गरेका हुनाले छुटफुट केही वडाहरूमा कोही व्यक्तिहरू मजदुरी नगरिकन पनि इन्कम स्रोत भएकै मान्छे पनि पर्या हुन सक्छ, तर हाम्रो अहिलेसम्मको यो फलानु मान्छेले चाहिँ पाउनु पर्ने थिएन, त्यो मान्छेले चाहिँ पायो, किन पायो, उसको यही इन्कम छ भन्ने खालको उजुरी हामी कहाँ आएको छैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ पाउनै पर्ने व्यक्तिले मात्रै राहत पायो भन्ने कुरामा चाहिँ
पाउनै पर्ने व्यक्तिहरू चाहिँ कसरी निर्धारण गर्नुभयो विशेष गरी?
अघि तपाईँलाई मैले भनिसकेँ नि, जो आपूर्ति व्यवस्थापन समिति छ वडामा, त्यो वडाले त्यो टोलको संयोजक पनि गठन गरेका छ। ती टोलका संयोजक आपूर्ति व्यवस्थापन समिति बसेर जो दैनिक जेलादारीमा काम गरेर बसिरहेको व्यक्ति छ ती व्यक्तिसँग ले मात्रै पाउने भन्ने हाम्रो एउटा कार्यविधि थियो। त्यो कार्यविधिमा अडेर उहाँहरूले छानेर वितरण गरे हुनाले अब म नगर प्रमुख सबै घर घरमा त जान सकिनँ, तैपनि त्यो नाम हेर्दाखेरि पाउनै पर्ने व्यक्तिले पाए, ती आपूर्ति व्यवस्थापन समिति टोल संयोजकहरूले छान्दाखेरि सही मान्छेलाई मात्रै छाने भन्नेमा चाहिँ म विश्वस्त हो। अब किन कसरी विश्वस्त हो भन्दा कोही मान्छे चाहिँ यो इन्कम भएको मान्छे हो, यसको घरमा अरू किसिमको सरकारी जागिर खाएको मान्छेहरू छन् भन्ने किसिमको उजुर म कहाँ नआएपछि त पाउनै पर्नेले पाए भन्ने कुरामा ढुक्क हुनु पर्यो नि, परेन?
यो सँगै अघि भर्खरै विकास निर्माणका कुरामा हामी अगाडि बढिरहेछौँ भन्नुभयो। यो समयमा मजदुर गर्नेहरूका लागि काम पनि दिने कुरा गर्नुभयो। काम दिने क्रममा चाहिँ कसरी कर्मचारीहरूले काम गर्ने श्रमिकहरूलाई खटाउनु भएको छ? बाहिरी नगरपालिकाबाट पनि आउनु भएको छ अथवा यहीँका व्यक्तिहरूलाई खटाउनु भएको छ, के गर्नुभएको छ?
अब हाम्रो स्थानीय नगरपालिकाले जुन ठेक्कापट्टा जुन टेन्डर निकालेर काम अगाडि बढाएको छ त्यसमा ठेकदारलाई समन्वय गरेर यो हाम्रो नगरपालिका यी व्यक्तिहरू मजदुर छन्, यिनीहरूलाई काम देऊ भनेर अब म नगर प्रमुखको हैसियतले पनि समन्वय गरेको छु। र जो जो हाम्रो नगरपालिकाबाट सञ्चालित आयोजनाहरू छ त्यो धेरै उपभोक्ता समिति मार्फत सञ्चालित आयोजना भएको हुनाले उहाँहरूले आफ्नो टोल छिमेक वरिपरिका व्यक्तिहरू जो मजदुर गर्छन् उनीहरूलाई नै त्यो काममा लगाइएको छ। धेरै हाम्रो निर्माणको काम, जाली भर्ने काम, यी सबै आदि इत्यादि कामहरूमा चाहिँ स्थानीय मजदुरहरू नै लगाइएको छ। अहिले बिचमा लकडाउनभन्दा पहिले केही बाहिरका मजदुरहरू थिए, उनीहरू आफ्नो घर फिर्ता भइसकेका छन् र अब यहाँको काम चाहिँ स्थानीय मजदुर नलगाउनु भने चल्दैन चल्दैन। त्यस कारणले स्थानीय मजदुरहरूले नै काम गरिरहेको अवस्था छ र कोही मजदुर छ, कोही कुनै आयोजना सञ्चालित भइरहेको छ, त्यहाँ काम गर्ने इच्छा जाहेर गर्छ भने मैले त्यसमा कोअर्डिनेसन गरेर उनीहरूलाई काम दिलाउने व्यवस्था मिलाएको छु।
यो राइनस नगरपालिकामा पर्यटनको पनि धेरै सम्भावना छ भनिन्छ। भर्मर वर्ष 2020लाई चाहिँ पुरा गराउनका लागि जुन लक्ष्यहरू छन् त्यसलाई पुरा गराउनका लागि चाहिँ के कस्ता सम्भावना छन् र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब राइनस नगरपालिका पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको यहाँ राइनस कोट ऐतिहासिक ठाउँ छ, जहाँ त्यो अल्को डाँडोबाट जो थुमबाट नेपालका 16-17 जिल्लाहरू देखिन्छ। धेरै क्षेत्रहरू भौगोलिक हिसाबले भएका, धार्मिक हिसाबले प्रख्यात भएका क्षेत्रहरू, हिमाल श्रृङ्खलाहरू देखिन्छ। त्यस कारणले त्यहाँ हामीले होमस्टे पनि स्थापना गरेका छौँ। त्यहाँ सयौँ मान्छेहरू दैनिक आउन जाने काम भइरहेको छ। होमस्टे पनि व्यवस्थापन राम्रो पनि गरिएको छ, चलेको छ। त्यसैको आडमा मोरियाकोटमा हामीले भक्ति थापा जो नेपालका ऐतिहासिक पुरुष हुन्, उनको चाहिँ 30 फिट अल्को मूर्ति तयार गरेका छौँ। त्यहाँ भक्ति पार्कको नाममा चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। त्यो निर्माणाधीन अवस्थामा छ, मूर्ति त तयार भइसक्यो र त्यहाँ सङ्ग्रहालय बनाउने र धेरै पर्यटकहरूलाई लोभ्याउने काम गरिरहेका छौँ। र त्यो क्षेत्रमा जानका लागि यता बोराङ खोलादेखि, यता तारुवारदेखि, धमेलुकुवादेखि त्यहाँ चाहिँ पदमार्गमा जान, पदमार्गबाट पनि मान्छेहरू जान सक्ने व्यवस्था मिलाइएको छ। गाडीको बाटोबाट पनि जान सक्ने व्यवस्था मिलाइएको छ। राइनसकोटदेखि लेलीकोटसम्म पदमार्ग बनाउने, त्यो नेपाली सेनासँग सहयोग मागेर बनाउने योजना पनि हामी लागिरहेका छौँ। अहिले यो लकडाउन, यो कोरोना भाइरसको कारण कामलाई अगाडि बढाउन सकिएको छैन। त्यसलाई चाहिँ यो खुलिसकेपछि हामीले निरन्तरता दिएर अगाडि बढ्ने कुरा छ।
लकडाउनको पालनाको विषयमा चाहिँ यो नगरपालिकामा कस्तो छ अवस्था?
लकडाउन पालना भन्ने कुरा चाहिँ के हो भन्दा सबै व्यक्तिलाई जति हामीले चेतना दिन सकेका छौँ त्यो चेतनामा भर पर्ने कुरा हुँदो रहेछ। त्यसकारणले पहिला सुरुमै हामीले माइकिङबाट नगरपालिकाका सबै वडाहरू, टोल बस्तीमा मान्छेहरूलाई घरमै बस्न अनुरोध गऱ्यौँ, सेनिटाइजर प्रयोग गर्ने कुराहरू गऱ्यौँ, साबुन पानीले नियमित हात धुने कुराहरू चाहिँ माइकबाट भन्यौँ र सबै स्वास्थ्य संस्थाहरूलाई परिचालित गऱ्यौँ, स्वयंसेविकाहरूलाई परिचालित गऱ्यौँ र उनीहरू मार्फत जनचेतनाका कुराहरू गरियो। र अहिले यो महामारीमा हाम्रो यो लकडाउन उल्लङ्घन गर्ने खासै त्यस्तो किसिमको घटनाहरू भएको छैन। छुटपुट केही मान्छेहरू हिँड्ने कुरा भएको छ, त्यसमा पनि जानकारी दिएर पास लिएर मानिसहरू आउने जाने कुराहरू भएको छ। त्यस कारणले मैले जहाँसम्म लाग्छ लकडाउनलाई चाहिँ हाम्रो नगरपालिका नगरवासीले चाहिँ अक्षरशः पालना गरेको मैले महसुस गरेको छु।
हामी यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। समग्रमा राइनस नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका लागि भावी योजनाहरू के के बनाउनु भएको छ र कसरी कार्यान्वयन गर्नुहुन्छ?
यहाँले एकदम राम्रो कुराहरू सोध्नुभयो। राइनस नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि मैले राइनसको चक्रपथ बनाउने योजना बनाएको छु र त्यो चक्रपथको काम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ र यो राइनस टार सिँचाइ आयोजनालाई पुनर्निर्माण गर्ने र यहाँ खाद्यको एउटा भण्डार बनाउने, धेरैभन्दा धेरै खाद्यान्न उत्पादन गरेर अरू नगरपालिकालाई पनि दिन सक्ने, तरकारीको हब बनाउने, तरकारी धेरै उत्पादन गराउन सक्ने व्यवस्था मिलाउने त्यो योजनामा छु। माथि राइनस कोट एरियातिर अलैँची खेती गर्ने, कफी खेती गर्ने बनाउने त्यस्तो किसिमको योजना बनाइएको छ र मैले सबै एक घर एक टनेलाको कार्यक्रम ल्याएको छु। सबै घरमा टनेला अनिवार्य बनाउने र पहिलो सुरुमा आफू आत्मनिर्भर हुने र आफू आत्मनिर्भर भइसकेपछि धेरै उत्पादन गर्ने र बिक्री वितरण गरेर सुखी र समृद्धिको बाटोमा चाहिँ लैजानको लागि योजना बनाइराखिएको छ। यहाँ अब शैक्षिक हिसाब किताबले पनि यस नगरपालिकालाई अगाडि बढाउनका लागि पोलिटेक्निक कलेज हामीले ल्याएका छौँ। सिटिभिटीबाट यो वीरभक्ति राइनस क्याम्पसको नाममा त्यो अगाडि बढिरहेको छ। अब यहाँका युवाहरूलाई त्यहाँ सिपको तालिमको व्यवस्था गरिनेछ र सिपमूलक कार्यक्रममा सबै युवाहरूलाई त्यहाँ जोडिनेछ। त्यहाँ इलेक्ट्रिसियनको तालिम गर्नेछन्, एग्रिकल्चरमा चासो राख्नेहरू एग्रिकल्चरतिर कृषि क्षेत्रमा लाग्नेछन्, अब विभिन्न भेटनरी क्षेत्रमा लाग्नेहरू भेटनरी क्षेत्रमा लाग्नेछन्। यो विभिन्न यो हाम्रो अहिले निर्माणको काम भइरहेको छ, त्यहाँ डकर्मी, सिकर्मी विभिन्न सिपमूलक त्यो सिटिभिटीबाट सञ्चालित कलेजले दिनेछ। त्यस काममा चाहिँ लगाउनका लागि हामीले सम्बोधन ल्याएर काम अगाडि बढाइरहेको हुनाले शैक्षिक हिसाब किताबमा पनि अब यो साधारण शिक्षाभन्दा टेक्निकल शिक्षामा हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढाइराखिएको छ। र यो हामीले ल्याएको भिजन, हामीले ल्याएको कुरामा सबै जनताहरूको, सबै नगरवासीहरूको साथ सहयोग मिल्यो भने हामी छिटै नै समृद्ध नगरपालिका, समृद्धि नगरवासीमा परिणत हुने कुरामा निश्चित छ। यो धेरै सम्भावना भएको नगरपालिका भएको हुनाले यो 5 वर्षमा सबै काम सम्पन्न गर्न नसके पनि हामीले दह्रो जग बसालेर जानेछौँ भन्ने कुरामा चाहिँ म नगर प्रमुखको हैसियतले ढुक्क छु।
हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। यो क्रममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै मन लागेका त्यस्ता केही छन् मुख्य कुराहरू विशेष?
मैले भन्न पर्ने कुराहरू धेरै भनिसकेको छु, तैपनि नगरपालिकाले जुन योजनाहरू ल्याउनेछ, जुन किसिमको कार्यक्रमहरू प्रदेश सरकारकोबाट यहाँ नगरपालिकामा राम्रै सहयोग मिलेको छ, सङ्घ सरकारसँग पनि हामी समन्वय गरेर कामहरू अगाडि बढाइरहेका छौँ। विकास निर्माणको काम यो नगरपालिकामा द्रुत गतिमा अगाडि बढिरहेको हुँदाखेरि यो नगरपालिकाका सबै वडाका वडावासीहरू जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले यो विकास निर्माणको काममा अवरोध गर्ने होइन, सहयोगी भावना लिएर अगाडि बढ्नुभयो भने आफ्नो क्षेत्रको विकास छिटो हुन्छ। छिटो विकास गर्नका लागि जनताको सहभागिता अपरिहार्य भएको हुनाले सबै नगरवासीहरूलाई यो विकासको फड्को मार्न लागिरहेको बेला सबैले सहयोग गर्नुहोस्, सद्भाव राख्नुहोस् र कुनै किसिमको विरोध व्यवधान खडा नगरिकन हामी अगाडि बढ्यौँ भने हामी सफलतामा पुग्छौँ भन्न चाहन्छु। र तपाईँले यो तपाईँको युट्युब च्यानल मार्फत मलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नगरपालिकाको तर्फबाट पनि धेरै धेरै अगाडि बढ्न सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो शुभकामनाको लागि धेरै धन्यवाद र समय उपलब्ध गराइदिनु भयो त्यसको लागि आभारी छौँ सर।
ल ठिक छ।
हामीले राइनस नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापा सरसँग थोरै केही कुराकानी गरौँ। नगरपालिकाले यो कोरोना भाइरसको समयमा सुरुवाती दिनमा कसरी काम गर्दै आयो र यति बेला कसरी काम गरिरहेको छ र भावी दिनहरूमा के कस्ता योजनाहरू बनाइरहेको छ, यी विषयमा थोरै कुराकानी गर्ने यो जमर्को गऱ्यौँ। यसका लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँ नगर प्रमुख सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले यो भिडियोलाई हेरिरहनु भएको छ, यदि साँच्चै नै मन परेको छ, विशेष गरी तपाईँ राइनसको नै हुनुहुन्छ, राइनसवासी नै हुनुहुन्छ, बाहिर भएर पनि आफ्नो ठाउँको बारेमा के कस्तो भइरहेको छ, कसरी कामहरू बढिरहेको छ, त्यहाँको स्थानीयको अवस्था के होला यो समयमा भन्ने जिज्ञासा हुनुहुन्थ्यो भने पक्कै पनि हामीले केही जिज्ञासाहरू पुरा गरेका छौँ भन्ने आशा गरेका छौँ। यदि त्यस्ता केही जिज्ञासाहरू छन् भने तपाईँले कुन ठाउँबाट हेरिदिनुहुन्छ त्यहाँबाट कमेन्ट गर्न सक्नुहुन्छ। हामी फेरि अर्को बसाइमा ती तपाईँका प्रश्नहरूलाई फेरि हामी पुरा गर्ने प्रयास गर्नेछौँ भन्दै अन्त्यमा हाम्रो यो च्यानललाई सेयर गर्नुहोला, हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो यो च्यानल लुकेको खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजन परियार बिदा हुन्छु। हवस्, नमस्कार।